खबर?
एकदम ठिकठाक छ मेरो। अनि हजुरको के छ? तपाईँ चाहिँ गाउँमा पनि सुनिएको थियो, अब चाहिँ हजुर चाहिँ आउनुहुन्छ भनेर। अनि के छ, कस्तो छ?
अब मेरो त के हुनु, कालापारको याद छ, सिमलामा बसेर चाहिँ मतलब स्याउ बोकेर आएँ, पैसा यति कमाइ भएन यो वर्ष।
हात त छोड्नु।
अब सबै मान्छेहरू चाहिँ सिमलामा चाहिँ मतलब तोरी लाउरे भएर बस्यो नि त, अनि तै पनि अलिअलि घर गुजारा गर्ने, घर कर्ज तार्ने पैसा त कमाइ भयो। बरु घरतिर पो कस्तो छ? गाउँघरतिर आजभोलि त धेरै विकास भयो होला।
विकास र बाटोघाटोहरू चाहिँ असाध्यै राम्रो भएको छ। अनि माथिल्ला घरी जेठी बज्यैको चाहिँ बित्नुभयो, अरू चाहिँ सबै ठिकै राम्रै छ। अब म चाहिँ विद्यालयबाट आउँदैछु, अरू चाहिँ ठिकै छ।
ए अनि मेरो छोरा विद्यालय आइरहन्छ, दैनिक आउँछ,
दैनिक आइरहन्छन्, तर पढाइ चाहिँ अलि कमजोर नै छन्, त्यति उ चाहिँ छैनन्।
पढाइ कस्तो छ? ए त्यसो भएपछि अब गाउँघरमै बसेका मान्छे, जागिरी खाएको मान्छे, अब हामी जस्तो अब अवस्था छैन होला के र, नियमित तलब आउँछ हाम्रो।
व्यथा पाउनु।
एकपटकको अलिकति पैसा चाहिँ देखिएपछि काम गर्नुपर्छ बेसरी, अर्काको के अरे परदेश गएर चाहिँ अर्काको चाहिँ मतलब काम गर्नु पर्ने अवस्था छ।
तपाईँले पनि खिच।
अनि साइला, त्यसो भए विद्यालयमा पढाइ ठिकै छ?
पढाइ ठिकै छ, विद्यालय चाहिँ नियमित चाहिँ चलिरहेको छन्।
हेडमास्टर फेरियो भन्छन् त, को भयो त? नगरपालिका मेयरले कसलाई बनायो यसबाट हेडमास्टर?
ए त्यो चाहिँ हाम्रा पण्डित बाजेलाई, पण्डित सरलाई गराउनु भयो। उहाँको अलिकति पहुँच नजिक भएको, अब उहाँ ठेली ठेली काटेका, अब हामी नकाटेका, अरू पनि सिनियरहरू हुनुहुन्थ्यो।
ए ठेली ठेली काटे आउने।
उहाँ चाहिँ सिनियर हुँदाहुँदै पनि उहाँले ठेली नकाटेका, त्यो चाप्लुसीहरू गर्न नजानेका भएर अनि उहाँ चाहिँ गर्ने भएको कारणले चाहिँ उहाँलाई चाहिँ
त्यसो भए गाउँघरमा बिजुली बत्ती बालिया छ अहिले।
बिजुली बत्ती पनि त्यो जोड्न त जोडिएको छ, त्यो बत्ती चाहिँ 24 घन्टामा 3 घन्टा आउँछ। अरू त्यो चाहिँ तारहरू टाइम काम गरेका छन्, अरू चाहिँ त्यस्तै छ।
त्यो उमाखोलीको बाटो खनिया छन् छैन, त्यहाँ डोजर सोजर लाछन्?
डोजर त लगाएको थिएँ, अघिल्लो वर्ष लगाएर त्यो बजेट सक्यो। अहिले चाहिँ बाढी पहिरो आएर त्यो गाउँ नै जोखिममा बनाएको छ, बाढी पहिरो गएको छ।
हो,
त्यहाँ चाहिँ जाँदाखेरि राम्रोसँग जानु होला त्यो बाटो, किनकि बाढी पहिरो अलिक त्यस्तै छ, मौसम पनि बर्खा त्यस्तै छ, राम्रोसँग जानु होला है।
भूगोल पनि एकदम कमजोर थियो।
ओहो, आज त मेरा चेलाहरूसँग भेट भयो त।
ओहो नमस्ते नमस्ते
हजुर नमस्ते।
नमस्ते नमस्ते, के छ?
मास्टर साहब।
मेरा चेलाहरू
के आउनु नि भर्खर
महेन्द्र, कहाँबाट आयो त तिमी त? आज त म त अकस्मात देख्दैछु त।
म कालाबार गएर 6 महिना भयो, कालाबारबाट भर्खर आएँ। अब त्यही पनि चाहिँ मतलब के भन्छ, अब मलाई पढाएको मास्टरनी भेटिनु भयो, यसो केही ल्या।
ओहो बाबु, तिम्रो त पढाइ कति राम्रो थियो। एक दुई क्लासमा मैले पढाएको होइन, कति राम्रो थियो। तिमी के कारणले गएछौ बाबु विदेश, के अरे इन्डिया किन गयौ? कति राम्रो थियो होइन, जस्तो जसो तसो पढ्यो त एकदम राम्रो थियो, भविष्यमा केही गर्ने खालका थियौ।
अब के गर्ने, गाउँघरमा चाहिँ मतलब बसेर पढ्ने अवस्था भएन। बुवाले तास खेल्ने जुवा खेल्ने काम गर्नुहुन्थ्यो।
मासु दिनु मन लागेन।
अब आमाले घाँस दाउरो गरेर चाहिँ मतलब पढाउन सक्ने अवस्था थिएन। जे पर्ला पर्ला भनेर छोडिदिएँ मैले त। यो पढाइ सढाइ चाहिँ मतलब मलाई झ्याउ लाग्न थाल्यो। अब बरु सबै अब गाउँका केटाहरू चाहिँ कालापार गएर पैसा कमाएको देखेर मलाई पनि जाउँ जाउँ लाग्यो। अब पढाइ अब यत्तिकै भयो।
ठिकै छ बाबु, तिमी जहाँ भए पनि होइन, जहाँ भए पनि अब तिम्रो सन्तानलाई राम्रो बनाऊ, स्कुलमा नियमित पढाऊ। तिम्रा बच्चा बच्ची कति छ?
अब बच्चा बच्ची त अब सानै बिहे गरेको, उति पनि बिहे गरेको चाहिँ 16 वर्षमा, अब एक दर्जनै छन् भन्ने।
ओहो, गल्ती गरेछौ बाबु तिमीले, त्यति बच्चा अहिलेको जमानामा त बहुत गाह्रो छ होइन। तैपनि तिनलाई अब जसो जेन तेन गरेर होइन, इन्डिया हुन्छ कि जहाँ हुन्छ कि तिनलाई पढाउने काम गर। धन्यवाद छ, तिम्रो प्रगति होस्, उन्नति होस्।
यता फर्किनु भने।
ल बाबु डम्बर, तिम्रो पढाइ कस्तो छ?
एकदम राम्रो छ म्याम।
ठिक छ, ल तिमीले पढेर राम्रो प्रगति गर्नु होइन। तिम्रा जस्तै महेन्द्र जस्तै साथीहरूलाई नपढे पनि होइन एउटा व्यवहारिकता ज्ञान दिइराख्नु। तिमीले भविष्यमा आफ्ना साथीलाई कसरी कर्णधार बनाउन सकिन्छ, पढेर मात्र हुँदैन, मानिसलाई अनुभव पनि सिकाउनुपर्छ। यो तिम्रो आफ्ना साथीहरूलाई सामाजिक सञ्जालमा हुन्छ कि होइन, भेट भएको बेला हुन्छ कि कसरी हुन्छ, शिक्षामा कसरी हामी अगाडि बढ्न सक्छौँ भनेर यस्ता कुराहरू सामाजिक सञ्जाल मार्फत हुन्छ या जुन परिवेश अनुसार सन्दर्भ अनुसार जहाँ भेट हुन्छ तिमीले आफ्नो साथीलाई अगाडि बढ्ने प्रेरणा दिइराख। तिमी एकदमै ज्ञानी छौ, हामीका छौँ, भविष्यमा तिमी राम्रै मान्छे हो। ल अब छुट्यौँ बाबु, ल
हुन्छ, हस् म्याम, नमस्कार।
हवस् त।
यो है सृजनात्मकता भनेको। एकदम धन्यवाद।
केही।